ब्रिटिस आर्मीको लागि चाहिँ, ब्रिटिस गोर्खाहरूको लागि चाहिँ भन्नुपर्दाखेरि हाम्रो इक्वल पेन्सन, इक्वल राइट पाएको छैन। त्यहाँको जुन गोराहरूसँग, गोराहरू र हाम्रो गोर्खालीहरू माझ इक्वल भएको छैन व्यवहार। तर अब अहिलेको जुन अवस्था छ यो नेपालमा घर जग्गा बेचेर बेलायत लाँदैछन् कतिले र
अलिकति यता बस्नु। हजुर।
बेलायत लाँदैछन् जुन प्रोपर्टीहरू, त्यो चाहिँ मेरो लागि चाहिँ मेरो विचारमा सूर्यान्य गलत हो जस्तो लाग्छ। म चाहिँ उता कमाउने पैसा यता ल्याउने पक्षमा छु र कोही कोही साथीहरूले चाहिँ पहिला पहिला चाहिँ अब यताको प्रोपर्टीहरू उता लाने, उता अनि घरहरू किन्ने गरेका छन्।
त्यो चाहिँ देशप्रतिको माया देखिएन भन्ने कुरा रह्यो होइन?
अलिकति देशको माया देखिएन, त्यो चाहिँ सायद बाध्यता पनि हुनसक्छ, किनभनेदेखि अब उता पैसा चाहियो। यहाँको
ब्रिटिस गोर्खाहरू कति छन् अहिले बेलायतमा? यो त्यहाँको आप्रवासनको सुविधा अन्तर्गत भनौँ न।
परिवारहरू सहित गरेर अहिले लगभग 2 लाख भन्दा अलिकति ज्यादा, 2,30,000-35,000को हाराहारीमा छन्।
अब त्यो पेन्सन बेलायतमै सिद्धिनु भयो, नेपाल नआउने भयो नि त्यतिको।
उहाँहरूको पेन्सन चाहिँ अहिले नेपालमै थापिरहेछन्, नेपालमै थाप्छन्। अब जस्तै मेरो पनि नेपालमै थाप्छु होइन।
उहाँ पनि घर छ बेलायतमा पनि? हजुर।
मेरो सानो स्टुडियो रुम छ,
अहिले
तर त्यसको रेन्ट चाहिँ यतै थापेर बस्छु, यतै खान्छु र मेरो पेन्सन पनि यतै आउँछ, यतै खान्छु, यतै बस्छु। पहिला मेरो घर थियो 3 बेडरुमको, त्यो चाहिँ मैले सेल गरेँ र स्टुडियो रुम भनेको चाहिँ एउटा सिटिङ रुम, एउटा बेडरुम अनि toilet, bathroom, store, kitchen, dining room हुन्छ।
ए
म 2036 सालको माघ 24 गतेको दिनमा त्यहाँ बेलायती सेनाको आर्मी डिस्क पाएको घोपा क्याम्पमै र भनौँ अब अङ्ग्रेजी सम्वत चाहिँ 1981 जनवरीमा भर्ती भएको हो, जनवरी होइन फेब्रुअरीमा। र त्यतिखेर जुन चौकीबारीमा हामी भर्ती हुनु आउँदाखेरि 100 मिटर, 50 मिटर, 100 मिटर गाग्रोहरूको लहरै बाल्टिन, कोही गाग्रो, कोही अब त्यो प्लास्टिकको
जर्किन।
जर्किनहरू थापेर पानी घर लानु पर्थ्यो। र त्यो पानी एउटा गाग्रो, सानो गाग्रोमा हातले बोकेर लानुपर्ने। अब त्यो खानु कि त्यही पानीले नुहाउनु कि त्यही पानीले आफूले थाल बटुको धुन्नु कि अनि के गर्नु त्यो होइन। अनि त्यो हेरी अहिले जुन हाम्रो मेयर हर्क साम्पाङजीले 42.7 किलोमिटर टाढाबाट त्यहाँ पानी जुन पाइप बिछाएर पानी ल्याउनु भनेको चान्चुने कुरा चाहिँ होइन।
त्यो बेला भनेको पञ्चायतकाल, अब राजा वीरेन्द्र थिए महेन्द्रको मृत्यु पछाडि होइन, एउटा एकदलीय भनौँ दरबारिया शासन थियो एक तहमा, या पञ्चहरूको शासन थियो दरबारको मातहतमा रहेर।
पञ्चायतकाल। हजुर हजुर
लगभग त्यसभन्दा पछाडि जन्मिएका हर्क साम्पाङले धरानको नेतृत्व लिएर पनि फेरि त्यही बेलाको समस्या समाधानका लागि अहिले प्रधानमन्त्री कार्यालय आउनु पर्यो।
हजुर,
तपाईँको क्षेत्रको हविगत हो कि यो देशको हविगत हो कि यो पृथ्वीकै हविगत यस्तो हो?
यो देशकै जस्तो लाग्छ मलाई चाहिँ है। पानी त ड्रिङ्किङ वाटर हो नि होइन, पानी त चाहिन्छ मान्छेलाई। बरु सडकहरू, हवाईजहाज ग्राउन्डहरूमा नभएर पानी चाहिँ उपलब्ध गराइदिए राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
लाखौँ ब्रिटिस गोर्खाहरू छन् बेलायतमा, लाखौँ मासिक तलब पनि पेन्सन नै लिन्छन्।
हजुर
यतो ठुलो सम्पन्न र देशभक्तिपूर्ण चाहिँ समुदाय छ त्यो क्षेत्रमा।
हजुर,
धरानको लागि केही गर्न सक्दैन त्यो खानेपानीको लागि?
हामीले गर्दैछौँ त, धरानको लागि गरिरहेछौँ, पहिला पनि गरिराखेको हो, अहिले पनि गर्दैछौँ। धरानको लागि हामी धेरै चिन्तित छौँ।
के गर्नुभयो
चिन्तित भनेको एउटा त्यही पानीको विषयमा मात्रै हो, अरू सडकहरू के केहरू अब त त्योहरू त भइराखेकै छ होइन।
धरानको?
हाम्रो भूपू सैनिकले गरिरहेछौँ।
युकेबाट पनि आइराखेको छ। सङ्कलन इन्डिभिजुअल आर्थिक सङ्कलन गरेर पनि सहयोग गरिराखेको छौँ। दिनरात उहाँ खटिराख्नुभएको छ मेयर साहब। अनि उहाँको नेतृत्वमा अब भुपूहरूले सघाइ पनि राखेको छौँ। अरू अरू गैर भुपूहरूले पनि सघाइराख्नु भएको छ।
ठिक छ, ब्रिटिस गोर्खाले देशको लागि यतिसम्म गरेछ। हुन त विदेशीको लागि भर्ती हुनु परेको त्यो परिबन्ध एउटा बाध्यता नियति पनि थियो होइन।
बाध्य हजुर।
त्यो समय तपाईँले झेल्नु भएको त्यो ब्रिटिस सेनामा रहँदाखेरि त्यो दुःखद क्षण अनुभूति छ यहाँलाई?
आम्मामा कति छ कति छ। त्यही एउटा गोरा क्राउन सोल्जर हो नि, म पनि क्राउन सोल्जर हो। हाम्रो उसले पनि, ऊ पनि इन्फेन्ट्री बटालियन हो, म पनि इन्फेन्ट्री बटालियनकै हो। एउटै कुक हाउसमा खाना खाने हो, कमान्डर त्यही गोरा हुन्छ, फुली लगाएको। अनि उसको चाहिँ सेलेरी ज्यादा, हाम्रो चाहिँ कम्ती।
जस्तै
जस्तै म फकल्याण्ड आइल्यान्ड वारमा परेँ 1982 को मे, जनवरी फेब्रुअरी मार्च अप्रेल मे 4 तारिकको दिनमा चाहिँ हामी साउथहम्पटन हुँदै अब हामी फोकल्यान्डमा जाँदाखेरि क्युबी टूबाट क्विन्स एलिजाबेथ टू जहाजबाट जाँदाखेरि हामी पनि त अब त्यही देशको लागि लडाइँ लडेको हो नि त। फोकल्यान्डमा लडेँ नि 1982मा अर्जेन्टिनाहरूसँग।
फकल्यान्डको युद्ध तपाईँ लड्नुभयो 82मा?
अनि
अर्जेन्टिनीले अहिले पनि नेपालीलाई शत्रु ठान्छ नि, यसै कारणले हो।
होला कि खै, तर अहिले त
मेसीलाई अहिले पनि सातो जान्छ अरे नेपालीलाई देख्दा भन्ने कथनी छ। तपाईँ त्यो घटना स्मरण गरिदिनुहोस् त फकल्यान्डको युद्धको।
हामी जम्मा अब त्यसमा अब गोर्खाली बटालियन चाहिँ फर्स्ट 7 गोर्खा राइफल गएको हो। म चाहिँ बी कम्पनीमा थिएँ। मेरो ओसी चाहिँ एलए होली भन्ने थिए कमान्डर, टुआइसी चाहिँ क्याप्टन दलबहादुर सुनार हुनुहुन्थ्यो। हामी जाँदा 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 जाँदै बिच बाटोमा फ्युल भर्नुको लागि साउथ अफ्रिकामा पानी जहाजको साउथ अफ्रिकामा एकछिन ल्यान्ड गरियो।
पानी जहाजको?
एकछिन भन्दाखेरि कति 12-13 घन्टा जति, अनि फिलअप गरेँ। त्यसपछि फेरि हामी मुभ भयौँ। त्यो जुन चाहिँ क्युबी टू जहाज चाहिँ अब सेतै थियो, यस्तै सेतो, तर त्यसलाई त्यहाँनिर फेरि यो जुन कालो प्लास्टिकले क्यामोफ्लाज गरियो, क्यामोफ्लाज गरे। त्यसपछि के भयो भन्दाखेरि हामी मुभ भइयो पानी जहाजबाटै। अनि बिचमा जाँदा जाँदै क्याम्बेरा भन्ने पानी जहाजमा हामी जानुपर्छ। अब त्यो जहाजबाट चाहिँ हामी जाने र यो क्युबी टू चाहिँ हामी बिच बाटोबाट छोड्छौँ। त्यहाँबाट अन्त ठाउँ अन्त अरू त्यही क्याम्बेरा भन्ने पानी जहाजबाट चाहिँ हामी जाने त्यहाँ सबै गोर्खालीहरू भनेर भन्दाखेरि त्यो क्याम्बेरा चाहिँ तपाईँको लग्जरी सिप थियो, पब्लिक सिभिलहरूको लग्जरी सिप होइन, पानी जहाज थिए। त्यतिखेर गोराले आफ्नो मान्छे गोराहरू उनीहरूको मान्छेहरू चाहिँ यो राम्रो के अरे पानी जहाजमा हालिदियो। हामीलाई चाहिँ अर्को के अरे यो नराम्रो खालको पानी जहाजमा पठायो। अनि हाम्रो पानी जहाजमा चाहिँ अर्जेन्टिनाको जुन मिराज भन्ने फाइटर दुईवटा आएको थियो, त्यसले केही पनि गरेनन्। उता त्यो अर्को चाहिँ ढुट्टै पारिदियो न।
तपाईँहरूको लागि चाहिँ किन गरेन? कि आर्मीको भन्ने थाहा पाएन?
अब यो पानी जहाज होइन आर्मीको भनेर थाहा पाएको होइन, थाहा त पायो होला, तर सिभिलको यताको हाम्रोभन्दा उताको चाहिँ अलिकति महँगो हो, जहाजै महँगो क्याम्बेरा। अनि त्यो जहाज चाहिँ ढुटाइदियो। त्यसमा चाहिँ गोराहरू मात्रै थियो, धेरै मऱ्यो गोराहरू त्यतिखेर। अब हामी पनि मर्थ्यौँ होला त्यतिखेर, हामी त्यो पानी जहाजबाट गएको भए
तपाईँहरूलाई विभेद गरेको परिणाम त्यहाँनिर उनीहरूले।
त्यहाँनिर उनीहरूले भोग्यो। अनि हामी चाहिँ सेफली ग्राउन्डमा ल्यान्ड भयौँ।
अब फकल्यान्ड पुग्नु भयो, त्यस पछाडि के भयो युद्धका दौरान?
त्यसपछि हामी जाँदा जाँदै यस्तो हिलमा जानुपर्ने थियो। A company, B company, C company, Delta company, support company, एडभान्स हुँदै थियौँ। त्यतिखेर अब अरू गोरा पल्टन यो स्कट वेल्स, यो वेल्स गार्ड, यो ग्रिन ज्याकेट भन्नेहरू पनि गएको, उनीहरूले चाहिँ कभरिङ फायर दिएको थियो। त्यो बटालियनले कभरिङ फायर दिँदाखेरि चाहिँ हामी एडभान्स हुँदै थियौँ। त्यहाँनिर फेरि ठुलो झन् यो गाडीभन्दा लामो होला बम झार्यो
अर्जेन्टिनाले?
अर्जेन्टिनाले, लामै थियो। तर त्यो बम दुईवटा झार्दाखेरि दुइटै पड्केन है, दुई तिनवटा झार्यो। तर त्यो कस्तो भने त्यो ठाउँ चाहिँ दलदल थियो, फेरि दलदलमा भास्यो अनि पड्केन। त्यसपछि हामी त्यहीँनिर चाहिँ एकछिन बसियो होइन, एडभान्स भइएन, मुभ हुनु सकिएन, बसियो बसियो। त्यहाँदेखि अब 24 घन्टा सेल्टर खनेर भोलिको दिनमा हामी चाहिँ यो गुजग्रिन भन्ने ठाउँमा जाने भनेर चाहिँ अर्डर आयो। अनि हामी त्यत्तिकै अब गुजग्रिन हुँदै उता फक्सवाई हुँदै हामी चाहिँ एडभान्स टु कन्ट्याक्ट लडाइँमा अगाडि बढ्यो। लास्ट फकल्यान्ड
त्यो फोकल्यान्डकै क्षेत्र हो। अनि त्यहाँ बेलायतीले त बिबिसीबाट गोर्खाली नेपाली भनेको त रक्त पिपासु हुन्छन्, एकदम योद्धा बहादुर हुन्छन्, उनीहरूले मान्छे काटेर रगतै पिएर त्यसैलाई उत्सव मान्दै चाहिँ युद्धमा झन् अगाडि बढ्छन् भन्छन् नि, के हो यो कथा भन्नुहोस् त?
त्यो कुरो चाहिँ यस्तो हो, लडाइँमा जानुभन्दा अगाडि हतियार जिरोइङ गर्ने हो। हतियार जिरोइङ गरेपछि खुकुरीहरू सबै त्यो अर्जाप्ने हो। अर्जाप्ने ठाउँ पनि त्यहाँनिर छ, कामीको एउटा खुकुरी अर्जाप्ने ठाउँ छ। त्यहाँ अर्जापेपछि प्रत्येक इन्डिभिजुअलको खुकुरी लाग्ने हुनु पर्यो, ताकि त्यसले चाहिँ कमसेकम यो भुत्ला काटोस्। खुकुरीले टेस्ट त्यसरी गर्थ्यौँ हामीले, यसरी, अनि यहाँ यस्तोमा खुट्टामा भुत्ला हुन्छ नि, त्यहाँले खौरिन्छ कि खौरिँदैन भनेर। खौरेपछि चाहिँ अब योले चाहिँ दुश्मन मार्छ भन्ने चाहिँ हामीलाई तसल्ली भयो। त्यसपछि चाहिँ यो गोराहरूले जुन चाहिँ त्यो मान्छेको ब्लडै खान्छ, मान्छे
होइन, गोरालाई होइन, गोर्खालीले
ए त्यो त गोराको त्यो कुरा हो नि त, गोर्खालीले मार्छ यसरी खान्छ भनेर त्यो चाहिँ प्रचार प्रसार बिबिसीले गरेकै हो।
प्रचार।
तर गोर्खालीको खुन चाहिँ कस्तो हुँदो रहेछ भने एउटा गोर्खाली क्याजुअल्टी गर्ने बित्तिकै अथवा दुश्मनले मार्ने बित्तिकै सबै गोर्खालीले आँखा देख्दैन है। त्यो चाहिँ घचेर हुन्छ कि काटेर हुन्छ कि त्यो चाहिँ हो है, जे गरे पनि त्यो आँखा नदेखिकन हमला गर्ने खुकुरीसँग, त्यस्तो चाहिँ थियो। अनि हाम्रो पालामा पनि त्यस्तै हो, के अरे गोर्खाली क्याजुअल्टी पार्ने बित्तिकै या गोर्खालीलाई गोली हान्ने बित्तिकै त्यो थाहा पायो भने त्यो दुश्मन भेट्यो भने बाँकी चाहिँ ह्यान्ड टु ह्यान्ड लड्नेमा पनि तयारी, गोली हानाहानमा पनि तयारी, बेनेट फाइटिङमा पनि तयारी, सबै तयारी हुन्थ्यौँ हामी।
अर्जेन्टिनाको युद्धका दौरान अर्जेन्टिनाको बन्धक हुनुभयो कि भएन तपाईँ?
भएन
तपाईँ हुनु भएन। तपाईँहरूले बनाउनु भयो अर्जेन्टिनी सेनालाई?
हामीले चाहिँ बनायौँ बरु।
कस्तो व्यवहार के भयो, कति दिन
त्यसमा यस्तो भयो, जुलाई 14 को जुन 14 तारिकको दिनमा 1982 को जुन 14 तारिकको अर्ली मर्निङ 7 बजी सिजफायर भयो,
युद्ध विराम अर्जेन्टिना र बेलायत बीच?
युद्ध विराम भयो। त्यो चाहिँ बेलायत बिच। त्यो कसरी सिजफायर भयो भन्दाखेरि हाम्रो लास्ट एट्याक चाहिँ स्टानलीको डाँडा थियो, two sister mountain. Last attack चाहिँ स्टानली हो राजधानी, तर टु सिस्टर माउन्टेनबाट एट्याक गर्दै जानुपर्ने, तल स्टानलीलाई कब्जा गर्नुपर्ने, क्याप्चर गर्नुपर्ने थियो। अब त्यहाँ त फायर फाइटिङ हुँदै जानुपर्छ होइन, वान अप टु अप हुँदै। अनि त्यहाँदेखि माथि स्टानली टु सिस्टर माउन्टेनबाट तल स्टानलीमा हामी झर्दा झर्दै अरालो डाँडादेखि अरालो झर्दा झर्दै त्यहाँनिर अर्जेन्टिनाले लु गोर्खाली आयो अब हुँदैन भनेर त्यहाँको जुन वार ब्रिगेड जेनरल, वार जेनरलले हात उठायो। हात उठाएपछि त अब सरेन्डर गर्यो, किनभने उहाँ ऊ त स्टानली बसेको थियो, स्टानलीदेखि अलिक उता गोर्खाली माथिबाट देखेपछि लु अब गोर्खाली आयो भनेपछि उनले अब हात उठाए, हात उठाएपछि सिजफायर भयो।
सरेन्डर गरेको?
त्यसपछि हामी चाहिँ वरिपरि त्यहाँनिर डिफेन्सिभ पोजिसनमा बसियो। त्यतिखेर हाम्रो W2 पछि W2 भएर रिटायर हुनुभयो, W2 के राई पो 16 कति हो उसको नम्बर, उहाँले चाहिँ सुक्रिम राईले 7जना दुश्मनहरूलाई कुनै क्याजुअल्टी बेगर, कुनै पनि हतियार बेगर, कुनै पनि गोली नहानिकन, बेनेट फाइट नगरिकन मजाले घेराबन्दी लगाएर पक्रेकै हो। उहाँले पक्रिनुभयो। हाम्रो बी कम्पनीले 4जना त्यो अडारभित्रकोहरूलाई क्याप्चर गऱ्यौँ। अनि हामी त्यहीँनिर डिफेन्सिभ पोजिसनमा बसियो। त्यतिखेर त्यहाँ अर्जेन्टिनाहरू थुप्रो मरेको थियो बाटो बाटोमा।
कति दिन राख्नुभयो उनीहरूलाई बन्द? कति दिन गर्नुभयो?
हामीले त त्यही दिन अब हेडक्वार्टरमा रिपोर्ट दिने हो, हेली आउँछ लगेर गइहाल्छन्।
कहाँ लग्यो हजुर?
उता सिएचक्यूमा,
ए,
सिएचक्यू नै हेडक्वार्टरमा लान्छन्।
नेपालीहरू यति बहादुर, इन्डियाका लागि सीमा विस्तार गर्नलाई चिनसँग लडे, बङ्गलादेशसँग लडे, इन्डियाको स्वार्थपूर्तिका लागि श्रीलङ्कासँग तामिल विरुद्ध लडे, पाकिस्तान विरुद्ध युद्ध लडे, हजारौँले ज्यानको बलिदानी दिए, बेलायतका लागि संसारभरि लडे, होइन त?
हजुर हजुर,
यत्रो बहादुरीको इतिहास बोकेको वीर गोर्खालीको देशको सिमाना हजारौँ ठाउँमा इन्डियाले अतिक्रमण गरेको छ, तपाईँलाई थाहा छ?
थाहा छ।
अनि तपाईँ कायर कि बहादुर, या म या आम नेपाली?
यो बहादुर हो भनेदेखि अब बहादुर बहादुरै हो, अब बहादुर बहादुरै हो, तर अरूको देशमा, अरूको देशको लागि बहादुर। आफ्नो देशमा तल यो बर्डरमा सिल गरेर आर्मी राखोस् न, त्यहाँ पनि गोर्खाली भर्ती गरोस् नेपालमा, होइन? हामी त्यहाँ पनि लड्न सक्छौँ नि इन्डियासँग, किन लडिँदैन, होइन र?
नेपाली सेनाका त फेरि सबै गोर्खाली हुन् नि।
सबै गोर्खाली हो नि, हामी सबै गोर्खाली हो।
खै त परिणाम हेर्नु।
हाम्रो नेपालमा त खै अनि बर्डर सिल गरेको छ छैन नि। हामी बस्छौँ नि, गोर्खालीहरू त्यहीँ भर्ती गरोस् त। नेपालको लागि हामी गोर्खालीहरूले ज्यान दिन्छन् नि, हाम्रो गोर्खालीहरूले। तर हाम्रो देशमा चाहिँ के छ भन्दाखेरि अब त्यहाँ बर्डरमा आर्मी नै छैनन्, डिफेन्सिभ पोजिसनमै छैनन्। अरू देशमा के गर्छन् त? बर्डरमा आर्मी राख्छन्, होइन? अनि सिल गरेर राख्छन्। त्यो सिलमा क्यामेरा राख्छन्, क्यामेराहरू राख्छन्, भेन्टिलेटरहरू राख्छन्। त्यहाँनिर अब छुने बित्तिकै कराउने, डाइरेक्ट त्यो माथि हेडक्वार्टरमा जान्छ, होइन? कहाँबाट तार छुयो, कहाँबाट मान्छे पस्दैछन्, कसले छुयो भने त्यहाँनिर माथि सिग्नल जान्छ। सिग्नल गएपछि त्यो पेट्रोलिङ पार्टीले त्यहाँनिर के अरे गएर के अरे पत्ता लगाउने हो। खै हाम्रोमा त सिमाना नै छैन, सिल गरेको छैन, सिमाना छ, सिल गरेको छैन नि त।
तपाईँलाई कालापानी लिपुलेख लिम्पियाधुरा थाहा छ?
पढेको छु, गएको त छुइनँ म, पढेको छु।
पढ्नुभयो, त्यो पढ्दा कस्तो लाग्छ तपाईँलाई?
दुःख लाग्छ, साह्रै नै दुःख लाग्छ। हाम्रो देशमा के कमजोरी छ मैले के देखेको छु भने सेनाहरूलाई बर्डरमा राख्नुपर्छ, डिप्लोय गरेर राख्नुपर्छ, डिप्लोय गर्नुपर्छ। सेना सहर सहरमा राखेका छन्, बर्डरमा राख्नुपर्ने अनि किन चाहियो? अनि सहरमा राख्नुपर्ने के कारण छ? बर्डरमा राख्नुपर्ने होइन सेना त। अझै पनि मलाई सेक्युरिटी यदि दियो भने आफ्नै देशमा सेक्युरिटी गर, बर्डरमा पेट्रोल गर भन्यो भने अझै पनि गर्छु म। अरू के छ मेरो काम, अझै पनि गर्छु आफ्नो देशको लागि। तर हामीले त एउटा बाध्यताले गर्दाखेरि अब भर्ती नभएको भए म सायद मेरो आर्थिकको हालत कस्तो हुन्थ्यो होला, होइन? म त पहाडबाट भर्ती भएर, धरानबाट भर्ती भएर गएको मान्छे हो, पहाडमा हुर्केको मान्छे हो, होइन? अनि म भर्ती नभएको भए, रोजगार मैले त्यतिखेर नपाएको भए मेरो हालत अनि मेरो छोराछोरीको, मेरो परिवारको लागि के हुन्थ्यो होला? अनि त्यस्तै आफ्नो देशको लागि।
ए ल ल ल, हामी उतै कुरा गरौँ।
ए हुन्छ,
ल ल, धन्यवाद। ल तपाईँहरूलाई पनि धन्यवाद, हाम्रो सिद्धियो।
ल है, धन्यवाद है तपाईँलाई।
ल दाजु, पछि कुरा गरौँ ल।
मेरो नाम चाहिँ पुर्ण लिम्बू। ल, पुर्ण लिम्बू, पुर्ण लिम्बू छ।
ए पख्नु त, के अरे के नाम? पुर्ण लिम्बू है। हस्। यसरी त नगरिदिनु होला है।